एकचोटि कुनै महान व्यक्तिसँग शोधकर्ताहरूले सोधेका थिए कि what is लक, लक के हो? अनि त्यो महान व्यक्तिले उत्तर दिए, to be at a right place at a right time with right people call luck. Luck भनेको सही समयमा, सही ठाउँमा, सही व्यक्तिहरूको बिचमा हुनुलाई नै लक भनिन्छ। नमस्कार, म Vinay Kumar Patel, independent business consultant of badabusiness.com। साथीहरू, थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला कि लक के हो। आज यही विषयमा चर्चा गर्नेछौँ। आजको विषयमा चर्चा गर्नुभन्दा पहिला यदि तपाईँहरू मेरो यस आइबिसी विनय पटेल च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज यो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकनमा अल थिचिदिनुहोला, ताकि अब आउने भिडियोहरूको नोटिफिकेसन आइरहोस्। सो साथीहरू, लागौँ आजको विषयवस्तुतिर। समस्या त जिउँदो मान्छेहरूको पो हुन्छ, लासको लागि त मान्छेहरूले बाटो पनि छोडिदिन्छन्। साथीहरू, तपाईँहरूले पक्कै पनि सुन्नुभएकै होला कि त्यो फलाना त धेरै सक्सेसफुल भयो किनकि ऊ धेरै लकी थियो। यो एउटा त्यस्तो टपिक हो कि यो टपिकमाथि हजारौँ वर्षौँदेखि चर्चा भइरहेको छ। He is very successful because he is very lucky. सुन्नुभएको छ यस्ता शब्दहरू? यस्ता शब्दहरू प्रायः त्यस्ता व्यक्तिहरूले भन्ने गर्छन् जसले जीवनमा केही खास काम गरेको छैन। People have bad philosophy. उनीहरूसँग केही पुराना कहानीहरू हुन्छ, त्यही कहानीहरूलाई लिएर आज पनि चलिरहेका छन्। खाली हात आए थे, खाली हात जाएंगे। यो कुरा त सही हो, न त हामीले केही लिएर आएका थियौँ, न त केही लिएर जान्छौँ। तर प्रश्न यहाँ आउने र जाने बिचको छ। आउनेलाई त कुकुर, बिरालो, गधा, जीव जन्तुहरू पनि आउँछ, तर जस्तो आए त्यस्तै जान्छ। यो मृत्यु लोकबाट त सबै जान्छ सर। यहाँ कोही अश्वत्थामा जस्तो छैनन् कि युगौँ युगसम्म बाँचिरहन्छ। तर आउन र जान बिचको समयमा कुनै यस्तो काम गरौँ कि तपाईँले युगौँ युगसम्म मान्छेहरूले सम्झिरहोस्। कुरा गर्दै जाँदा दुईवटा हिन्दी फिल्मको डायलग सम्झे। पहिलो नाना पाटेकरको डायलग, क्यों आए मालुम नहीं, क्यों गए मालुम नहीं। अरे भगवान ने तो हमें सबसे अच्छा इंसान बनाया जो कि सोच समझ सकते हैं कि क्या करना चाहिए और क्या नहीं, लेकिन जब ऊपर से देखे तो सब कीड़े की तरह रेंग रहे हैं। र दोस्रो अक्षय कुमारको डायलग, 100 साल जीने से अच्छा है कि एक दिन में कुछ ऐसा कर जाओ कि आने वाली पीढ़ियाँ याद रखे। सो साथीहरू, आजको टपिक एउटा कहानीको माध्यमबाट सम्झाउन प्रयास गर्नेछु। एक अल्छी व्यक्तिले आफ्नो 5वटै औँलामा औँठीहरू लाएर सधैँ भगवान शिवशङ्करसँग प्रार्थना गर्थ्यो, हे भगवान, हे प्रभु, छप्पर फार्दो। काम केही नगर्ने अनि सधैँ हे भगवान, हे प्रभु, छप्पर फार्दो भन्थ्यो। एक दिन सँगै बसेकी पार्वती माताले भगवान शिवशङ्करसँग सोधिन्, प्रभु, ऊ त्यो गरिब मान्छेले सधैँ तपाईँसँग सहयोग मागिरहेका हुन्छ, त्यसको समस्या समाधान गर्नु, उसले के मागिरहेको छ प्रदान गर्नु। तब भगवान शिवशङ्करले भने, हे देवी, ऊ सधैँ हे भगवान छप्पर फार्दो छप्पर फार्दो मात्र भन्छ, तर काम केही गर्दैन। पहिला ऊ आफ्नो छप्पर त बनाओस्, अनि पो मैले त्यसको छप्पर फार्नु। साथीहरू, त्यत्तिकै बसी बसी केही हुँदैन, केही पाउनलाई केही गर्नुपर्छ। कुनै काम गर्यो भने हुनसक्छ त्यसको फल पाउँछौँ वा पाउँदैनौँ, तर केही कामै नगरी फल त पक्का नै पाउनुहुन्न। साथीहरू, यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने यो भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।